अदालतको अपहेलना हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय उपसभापति स्वर्णिम वाग्ले लगायतका नेताहरूले बोलेको भन्दै उनीहरू विरुद्ध सर्वोच्च अदालतमा अपहेलना मुद्दा दर्ता भएको छ। मुद्दामा सर्वोच्चले 3 मङ्सिरमा प्रारम्भिक सुनवाईका लागि पेशी तोकेको छ। मुद्दामा रासपाका सबै सांसदसहित 20 जनालाई विपक्षी बनाइएको छ। सांसदहरूले नै अदालत र न्यायाधीशको विषयमा अनर्गल प्रचार गरेकाले अदालतको अपहेलना भएको निवेदकको दावी छ। सङ्घीय संसद पदमा रहेका व्यक्तिले अदालतको अपहेलना हुने काम गरेको निवेदकको दावी रहेको छ। उनीहरूलाई हदैसम्मको कारबाही गरी सजाय दिलाउन माग गरिएको छ। अदालतलाई स्वतन्त्र र निष्पक्ष रूपमा न्याय निरूपण गर्नबाट वञ्चित गर्ने नियतले कसैले कुनै न्यायाधीशबारे अनर्गल प्रचार प्रसार गर्दा न्यायाधीशको मनोबल गिरी आदेश वा फैसलामा प्रभाव पार्न सक्ने प्रबल सम्भावना हुने निवेदनमा उल्लेख गरिएको छ। अधिवक्ता अनुपम भट्टराईले रासपाका केन्द्रीय पदाधिकारीले आन्दोलनका क्रममा पोखरामा भाषण गर्दा अदालतको अपहेलना हुने गरी बोलेको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्च प्रशासनले भने अपहेलना मुद्दा दरफिट आदेश गरेपछि इजलासले बदर गर्दै दर्ता गर्न आदेश गरेको थियो। पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि पोखरामा रासपाले आन्दोलन गरेको थियो। आन्दोलनको क्रममा रासपाका सबै सांसदले अदालतको अपहेलना गरेको निवेदकको दावी छ। दावी अनुसार प्रमाण संलग्न रहेका कागजात र मिडियामा प्राथमिकतामा रहेको हुनाले अदालत स्वयंलाई थाहा भएको जानकारी रहेको अनुमान छ। रिट निवेदनमा भनिएको छ, विधायक भएको र कानुन निर्माण गर्ने जनता, समाज र देशको हक हितमा काम गर्नुपर्ने अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गरी कलुषित मानसिकता राखी अदालत र सरकार विरुद्ध हुल हुज्जत, भेला र सभा समारोह गरी स्वतन्त्र न्यायपालिकाको अवधारणालाई गम्भीर चोट पुर्याएको छ। विचाराधीन मुद्दा रहेको स्थानमा र अनुसन्धानको दायरामा रहेका व्यक्तिलाई रिहाई गर्नुपर्ने मागसहित खडा गरेको भिडले न्याय प्रक्रियामा अवरोध सिर्जना गरेको निवेदनमा दावी गरिएको छ। न्यायपालिका स्वतन्त्र छैन भन्ने भाष्य प्रयोग गरी नाराबाजी गरेकोले न्यायालयको गरिमामा नकारात्मक सन्देश प्रभाव भइरहेको निवेदकको दावी रहेको छ। न्यायाधीशबारे अनुचित भ्रम सिर्जना गरी समग्र न्यायपालिकालाई कमजोर बनाउने, स्वतन्त्र र सक्षम न्यायपालिकाबाट स्वच्छ न्याय प्राप्त गर्ने सर्वसाधारण नागरिकको हक अधिकार तथा बाधा सिर्जना गरिएको निवेदकको दावी छ। रासपा सभापति लामिछानेलाई सहकारी ठगीमा अनुसन्धानका लागि हिरासतमा लगिएपछि आन्दोलनका क्रममा नेताहरूले जथाभावी बोल्दा अपहेलना भएको निवेदकको दावी छ।